हाई एभ्रिवान, welcome छ है, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ट्याक्सी भ्लगमा। अहिले म कलङ्कीतिर छु। तपाईँहरूले सोचिरहनु भयो होला भर्खर भ्लग स्टार्ट गरेँ भनेर। मैले चाहिँ 1400 पैसा कमाइसकेँ। 9 बजे निक्लेको, अहिले ठ्याक्कै 11 बजे 1400 पैसा कमाइसकेँ। अहिले म कलङ्की चोकमा छु, मकालु छेउमा। टिप लागिरहेछ, दाम छापिरहेछ भन्नुपर्छ। ए टिप त आएको आएछ। त्यही भएर भन्छु केटा, आत्तिनु हुँदैन है। आत्तिएर केही काम छैन, बिस्तारै काम गर्ने हो, मजाले हुन्छ, पैसा कमाइन्छ, आत्तिनु भएन। त्यही हो। ल भिडियो हेर्दै गर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल टिप त आएको आइछ नि, कहाँ गयो? आमा किड्स जोनबाट आत्मज्ञान राम्रो टिप आएको थियो यार, कता गयो कता गयो, हराइहाल्यो, भागिहाल्यो। कलङ्की चोकबाट लगाइरहेको छ बिनिसा स्टोर, कता गयो? किराना स्टोर कति किलोमिटर छ है? यस्तो 11 किलोमिटर चाहिँ नजाउँ होला है। ल है साथी, ल टिप आएको आएछ, मिलाएर गर्नुपर्छ, मिलाएर पैसा कमाउनुपर्छ। अर्को आयो 400 कालीमाटीबाट the Malla hotel यहाँ हानिदेऊ न, ज्ञानोदय मार्ग यहीँ अगाडिबाट मल्ल होटल ठमेल उठ्छ होला। यो त 400को 400 हान्दैछ, उठिसक्यो। ल हेर्नु त, टिप लगायो नि त, कहाँ छ यो? कहाँनिर छ यो? सोल्टी मोडतिर रहेछ है, सोल्टी मोड, सोल्टी होटल छेउतिर रहेछ। ल हिँडेँ है त साथीहरू म। ल हयात सेन्ट्रिक होटलबाट टिप लागेको मलाई, टक्क लगाएर दुईजना खैरिनेहरू रहेछ, टक्क लिएर जानु पऱ्यो है त साथीहरू। ल हयात सेन्ट्रिक होटल यही हो है, 5 स्टार 7 स्टार होटल हो, बबाल छ होटल त यार। आहा, यहाँ बसिरहेको छन् दुईजना राम्री राम्री मान्छेहरू। ल ल साथी हो, मल्ल होटल पनि आइपुग्यो। दुईजना विदेशी पाहुनाहरूलाई लिएर आएँ, बाहिर निक्लिँदैछु। अब ठमेल छिर्नु पर्यो। ठमेल छिरेर फेरि कताको टिप लाग्छ, कता कता पुगिन्छ थाहै हुन्न। यस्तै त हो नि ट्याक्सीको पेसा, के गर्ने, कुदिया छ कुदिया छ है, कहिले कता कहिले कता, ठेगान हुन्न, यही ठाउँ पुग्छ भन्ने, पूर्व पश्चिम उत्तर दक्षिण है, जता नि हिँड्नुपर्छ, यस्तै हो। ल अब अर्को खोजौँ भन्यो, फेरि अर्को टिप आइसक्यो, फेरि कलङ्की टिप आयो। उठाउँ है त, जिरोबाट आयो त, यहीँबाट टिप आयो, 0 किलोमिटरबाटै उठ्यो उठ्यो। फेरि अब यहीँ होटेलमै जस्तो छ, फेरि तनाव भयो। अब यहाँ मल्ल होटेलमा रहेछ फेरि, जहाँबाट निक्ल्यो त्यहीँ। हजुर कता हुनुहुन्छ हजुर? म होटेल मल्लबाट भर्खर निक्लेँ, म बाहिर गेटैमा छु हजुर। लगेज पनि छ। एहे तरिका कस्तो आपत पऱ्यो फेरि यार। अब यहाँ ब्याग गर्न पनि गाह्रो छ, गाडी आएको आएको गर्छ। अहिले म कलङ्कीतिर छु है, फेरि अर्को टिप लगाइसकेको छ। हेलो हजुर, कता हजुर? बाफल ताचल हजुर। हुन्छ हुन्छ, आउँदैछु हजुर, 2 मिनट। सोल्टी मोडतिरबाट मल्ल होटेल गएको, त्यहीँ मल्ल होटेलबाट अर्को टिप भेटिहाल्यो कलङ्की। फेरि यहाँ कलङ्की बाफलभित्रबाट इन्टरनेसनल चिल्ड्रेन हस्पिटल उता मार्जगन भनौँ न, पानी पोखरी लाजिमपाट छेउतिर टिप लगाएको छ, लिन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोस्, भिडियोलाई चाहिँ भ्लगलाई चाहिँ लाइक पनि गरिदिनुहोस्, यसो के सल्लाह सुझाव केही छ भने कमेन्ट पनि गरिदिनु होला है त। ल म लिन गइरहेको छु मान्छे यता। हौ दुईतिर राखेको छ, के हो कसलाई मैले कुल्चिने हो कि के होला खै। हैट। अहिले म यता आइपुग्यो राष्ट्रपति भवन अगाडि बालुवाटार। यहाँ आउने बित्तिकै फेरि अरू टिप्ला जाउलाखेल चिडियाखाना टिप त लाएछ यार। यहाँ अगाडि छ यहाँ कान्ति बाल हस्पिटलको गेटमा छ अरे मान्छे, त्यहाँबाट लिएर जाउलाखेल ललितपुर जाँदैछु है। जाऊँ न, जाऊँ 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 रे, ग्रिन लाइट ओपन। ल अब सिधै अब जाउलाखेलतिर लाग्दैछु, सिधै जाउलाखेलमा भेटौँ ल। भिडियो हेर्दै गर्नु होला है। मेरो मान्छे यहाँ अगाडि चाहिँ टपक्क टिपेर हिँडिहाल्नुपर्छ।
जावलाखेलतिर आइपुग्यो ठ्याक्कै, अहिले 12 बजेर 48 मिनट गयो। अब यसो गाडीको धुलो झार्नु पऱ्यो, अनि फेरि एउटा टिप खोजेर उतै ठमेलतिर न्यु रोडतिर कता हुन्छ त्यतैतिर लाग्नु पऱ्यो पाएसम्म। त्यसपछि खाजा खान जानुपर्छ, भोक लाग्नु थालिसक्यो, 1 बज्नु लाग्यो। भिडियो हेर्दै गर्नु होला, कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस्, लाइक पनि ठोक्नु होला। फेरि लाजिमपाट आइपुगेँ म, यता कान्तिबाल हस्पिटलबाट जावलाखेल जू गएको, त्यहीँ छेउबाट फेरि एउटा खैरी भेटेँ टुरिस्ट 550 कम्फर्टको, अनि लिएर आएँ। अहिले म लाजिमपाटतिर छु। अब खाजा खान जानु पर्ला जस्तो खै, खालि खाजा खान जानु पऱ्यो। खाजा खाएर मात्रै ड्युटी गर्नु पर्ला। अब फेरि कता कता पुगिन्छ पुगिन्छ, तनाव हुन्छ कि बाटोमा हिँडेपछि यही त नि, कता पुग्छ पुग्छ। यो लाजिमपाट हो, हेर्नुहोस् यहाँ चेकिङ हेर्नुहोस्, सधैँ जतिखेर पनि चेकिङ हुन्छ यहाँ, सबलाई चेकिङ गरिरहेछ है। यसो हेरेर थाहा पाउँछ ट्राफिकले फेरि है, कुन चाहिँले गल्ती गरेछ भनेर हेरेर थाहा पाउँछ। धन्न अहिलेसम्म चाहिँ म हतपत ट्राफिक नियम चाहिँ मिच्दिनँ, झन्डै 1 वर्ष भयो होला, सायद 1 वर्ष हुन लागिसक्यो होला। म अहिले कारबाहीमा अहिलेसम्म चिटमा परेको छैन अहिलेसम्म भन्नुपर्छ है। दिउँसोमा काम गर्ने हो, जतातता नै पुगिन्छ, ट्राफिक चेकिङ धेरै परिन्छ, अहिलेसम्म परेको छैन भनौँ न, 1 वर्ष भयो। ल है साथी, अहिले कति बज्यो? 5:30 बजेछ बेलुकाको। मारामा टिप लगाएर साथी एकछिन फुर्सद छैन, फेरि अरू टिप लगाएपछि म यता के भन्छ मेपीतिर आएको, फेरि लैनचौरबाट कुलेश्वरको टिप लगाएर कुदिया कुदैछु भने कुदिया कुदिया कति 5 बजे, आज 6000 कमाइसक्यो, 5:30 बज्यो, 6000 कमाइयो। कुदिरहेको छु, फोन गर्नु पऱ्यो लिनलाई यार, फेरि क्यान्सल गर्थ्यो ल। बिजी बिजी साथी, आज हिजो नि एकदम राम्रो टिप लगाएको थियो, आज पनि। नाम पनि अल्का हस्पिटल रे नाम। हेलो हजुर, कता हजुर लोकेसनमा हजुर? ए हुन्छ, ए हुन्छ हुन्छ, हस् 2 मिनट ल, हस् ओके। नाम पनि खतरा छ अल्का हस्पिटल, उताको भएर हो कि। एट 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 ल है साथी, पानी पनि परिरहेको, कस्तो यो घाम मजाले चर्को लागिरहेछ है, पानी नि मजाले परिरहेछ कि कस्तो यस मौसम यार। हैट। ल यहाँ नजिकै पुगिसक्यो, यहीँ अगाडि हो, 200 मिटर अगाडि कुलेश्वरतिर लागेँ म। भिडियो हेर्दै गर्नुहोस् है साथी, दाम छापिरहेछ। ए कुद्याएको त फुर्सद हुँदैन यार, के हो के हो, कुद्याछ कुद्याछ। बल्खुतिर आइपुग्यो साथी हो, बल्खुतिर टिपेर कुदे कुदै छु, बल्खु आइपुगेँ। बल्खुबाट फेरि अर्को टिप लाग्यो भने हेत्तेरी के गर्ने, 200 मिटर अगाडि यहाँ छ सीतापाईलाई कलङ्कीतिर कता नागार्जुन अब स्वयम्भू छेउछाउतिर टिप लागेको छ। यहाँ अगाडि छ मान्छे 100 मिटर अगाडि ठ्याक्कै पो यहाँ अगाडि। ल है त ल, अब स्वयम्भूतिर जाँदैछु, स्वयम्भू छेउछाउ। पानी पर्यो साथी हो, पानी पर्यो। म अहिले यता शिवचटार माथितिर छु, नागार्जुनतिर। अब अँध्यारो भयो, भिडियो पनि अँध्यारो अँध्यारो आउँछ। 50 रुपियाँ बढी टिप्स दिनुभयो है, 500 रुपियाँ दिनुभयो, 500 रुपियाँ। कलङ्कीबाट अलिकति माथि हो। अनि त खासै टिप लाग्दैन, अब मेन रोडतिर जानु पऱ्यो खाली खाली। अनि दाम छाप्नुपर्छ। अब कति 38% चार्ज छ, अब 38%। पैसा यार कति कमाइसक्यो, पैसा कति आमामा के हो यार, 7000 कमाइसकेछ यार। ठ्याक्कै 6908 पैसा, ठ्याक्क 7000 पैसा कमाइसकेछ है। 6 बजेर 24 मिनट गयो। ल है त ल, बेलासम्म कति कमाउँदो रहेछ, 10,000 कमाउँछ कि 9,000 कमाउँछ? अब 8,000 त स्योरै हो होइन, अब 8,000 त स्योरै कमाउने हो साथी हो। 7,000 अहिले कमाइसक्यो भनेपछि त अब के अरे 38% चार्ज अझै छ भने त नि लु चाहिँ पैसा कमाउनु पर्छ आज यार। फटाफट टिप लगाइरहेको छ फटाफट, अनि सर्ट सर्ट भइरहेछ, टिप पनि चाँडै कम्प्लिट भइरहेछ कि जाममा परेको छैन, फटाफट भइरहेछ। ल हौ फेरि अर्को टिप उठाउनु हिँडिहाल्ने है। ल हिँड्दा हिँड्दा फेरि अर्को टिप लगायो साथी हो, यहाँ खडा गाउँ एलआरआईबाट टिप लगायो फेरि अर्को 600को। काहीँ त भयो नि त। ल हेर्नुहोस् त पैसा कमा। हेलो हजुर कता खड्कामा हजुर?
यो डायमन्ड ड्राइभिङ सेन्टर छ नि त्यतैतिर।
डायमन्ड ड्राइभिङ सेन्टर, ए हुन्छ हजुर, आउँदैछ है।
हजुर, त्यहाँ त्यो प्रगति सङ्गम मार्ग छ नि, त्यो डायमन्ड ड्राइभिङ सेन्टरनिर त्यतातिरबाट त्यहीँ बसिरहनु न है।
हुन्छ हुन्छ, हस् हुन्छ, ओके।
हजुर हस्।
ल हेर्नुहोस् त, हेर्नुहोस् त हजुर, भ्याइ नभए छ यार, भ्याइ नभए यार, एकछिन बस्न पाउँदैन यार। टिप लागेको छ, लागेको छ, पैसा कमाएको छ यार। 7000 कमायो, यो 600 भने 7600 भयो। पैसा त के कमाएको छ, कमाएको छ नि। 25% चार्जसम्म काम गर्ने हो, जति कमाए पनि, त्यसपछि घर जाने हो। ल लिन जाँदैछु है साथी, धेरै भिडियो गर्नु हुँदैन यार, भिडियो लामो हुन्छ, भिडियो एडिटिङ गर्न टाइम बर्बाद हुन्छ। फाइनल्ली साथीहरू अहिले बेलुकाको 8 बजी म ठ्याक्कै अहिले म 7 दोबाटो चापागाउँ दोबाटो चोकमा छु, घर जाँदैछु। ठ्याक्कै अब 25% झर्स्यो यार। 700को टिप लिएर आएको, कस्तो कायदा भयो यतै आउने टिप है। 700को टिप लाग्यो मलाई, नक्सलबाट 700 नराम्रो हो त्यहाँ सर। अब घर जाँदैछु। 9000 कमाउँ भनेको सकिएन साथी, 8500 कमाएँ, 8500 कमाएँ पैसा हो। ल राम्रै हो यार, हट राम्रो हो, दामी दामी टिप लगाएको थियो, दामी हो। त्यस्तो धेरै ठुल्ठुलो लागेको त होइन कि त, यस्तो भयो क्या, 400 400 टिप पऱ्यो खालि, 400 र 500 600, जाम परेन, फटाफट कम्प्लिट, छोटो समयमा चाहिँ टिप कम्प्लिट भयो। त्यो कारणले छिटो पैसा कमाइयो कि, काहीँ जाममा परेन। लास्ट एउटा मात्रै टिप त्यो 600 टिपमा चाहिँ जाममा पऱ्यो क्या, नत्र परेन काहीँ पनि। ल है त, तपाईँहरूलाई म अगाडिको भ्यू देखाउँदै लान्छु है त। ट्राफिक लाइट पनि खुल्यो। अब एकान्त कुना नखुद अनि बल्खु कलङ्की हुँदै घर जाँदैछु। भिडियो लामो भयो होला है साथी हो, के गर्ने, कुदे कुदे भिडियो पनि खिचे खिचेको छु। एकजना साथी कमेन्ट देखाइदियो अघि नै मैले, यो अरू ट्याक्सी यो टियागो स्यागो अरू अरू गाडी किनेर ट्याक्सी बनाउनु मिल्दैन भनेर भन्नुभएको छ। त्यसरी मिल्दैन है साथी हो, मिल्दैन। मिल्ने भए त कहिले अब क्रेटाले क्रेटा किनेर बनाउँथ्यो होला, कहिले टियागो बनाउँथ्यो होला, कहिले कुन कहिले कुन बनाउँथ्यो होला नि होइन। त्यसरी मिल्दैन है। ट्याक्सी बनाउनु मिल्ने भनेको यो मात्र हो, यो र चाइनिज ट्याक्सी, त्यति अरू दिँदैन। दिने भए त आफूलाई जे जे मन लाग्छ, जुन जुन कम्पनीको ट्याक्सी बनाउन मन लाग्छ त्यही त्यही बनाइहाल्थ्यो नि। पहिला पहिला सरकार हुँदा नि अब कोही कोहीले त बनाए पनि है, त्यति नै पैसा खुवाएर चाहिँ गऱ्यो। अब अहिले त अब अलिक गाह्रै छ, त्यही भएर मिल्दैन। ठ्याक्कै एकान्त कुना पुगेँ यातायात अगाडि। ल साथी हो, अब थकाइ पनि लागेको छ है, कुदे कुदे पैसा पनि कमा कमाइ। आजको भ्लग कस्तो भयो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो कि भएन? 2-3 मिनट भिडियो हेर्नु, त्यसपछि भिडियो हेर्नु हुँदैन जस्तो लाग्यो। ल कसले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो कमेन्ट गर्नु है त, फुल वाच भनेर है। यति धुलो उडेछ कि पानी परेर रोक्यो, धुलो उडे उडे हेट। ल साथी हो, आजको लागि यति नै है त। सर अब म्युजिक सुन्दै घर जानु पर्यो, धेरै ब्याट्री डाउन बनाउनु हुँदैन, त्यही भएर अब सिधै खालि घरै जानुपर्ने हुन्छ। 25% झर्सिया छ, घर जाँदाखेरि 17-18मा आउँछ, त्यही भएर टाइममा जानुपर्छ। जबरजस्ती गरेर पनि भएन, ब्याट्रीलाई मार पर्छ, त्यही भएर टाइममा जानुपर्छ। 8000 8500 9000 पैसा कमाउनु भनेको सानो पैसा होइन। ल है त, आजको लागि यति नै। ठ्याक्कै एकान्त कुना चोकैमा आइपुग्यो।